हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ मैले यो लास्ट लटको कुचो टिपेर यहाँ राखिसकेको छु। अब यसलाई म केलाउन गइरहेको छु। यस वर्ष फलेको लास्ट लट हो यो। मैले आजभन्दा अगाडि नै दुई लट निकालिसकेको छु। यिनीहरू चाहिँ अलिकति छिप्पिएको छ, टिप्न अलिकति ढिलो भएको कारणले। अब यसलाई चाहिँ आज म यसलाई केलाउँछु अनि त्यस पछाडि सुकाउँदैछु। त्यसको लागि चाहिँ पन्जा लगाउनुपर्छ। पन्जा लगाएर काम गरियो भने यो छिटो हुन्छ र सुरक्षित पनि हुन्छ र सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ है त। यस्तो गरेर सट्टै केलाउने हो। यसलाई यस्तो गरेर छिटो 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 केलाएर सकाइन्छ। एकैचोटि केलाउन यो पन्जाले एकदम छिटो सहयोग गर्छ। यो चाहिँ अलिकति धेरै छिपिएको छ, छिपिएको कारणले छिटो फाट्ने, कुचो छिटो भाँचिने हुने गर्छ। त्यसैले यसलाई अलिकति समयमा नै निकाल्नु राम्रो हुन्छ। तर मैले चाहिँ नभ्याएको कारणले यो अलिकति छिपिएको छ। तैपनि यसलाई मिसमास गरेर बनायो भने राम्रै हुन्छ। नहुनुभन्दा कानो मामा बेस भन्छ, त्यसैले यसलाई काम लगाउने हो। स्वाट्टै स्वाट्टै यो पनि 5-7वटा हुन्छ कुचो। बिहानै घाम लागेको छ, घाम ताप्दै म कुचो केलाउँदैछु। कुचो केलाएपछि यो छिटो छिटो कुचो केलाउने, त्यस पछाडि खाना खाएर आफ्नो नित्य कर्ममा लाग्ने हो। ल अहिलेलाई चाहिँ यति केलाइसकेको छु मैले। यति बाख्रालाई घाँस पनि भइहाल्यो। टक्क पारेर मैले केलाइसकेको छु। अब यसलाई चाहिँ म छतमा लगेर सुकाउँछु। लास्ट लट कुचो हो यो। अब यसलाई म छतमा लगेर सुकाउँदैछु। टुई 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 ला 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 ला। पोहोरको हो यो। यी पोहोरको यहाँ छ एक बिटा, यो पोहोरको हो, त्यहाँ पनि छ, यहाँ पनि छ। अस्तिको लट चाहिँ मैले दुई लट, फर्स्ट र सेकेन्ड लट यहाँनिर उठाइसकेको छु सुकाएर। अब यसलाई म यो थर्ड लट हो र अन्तिम लट पनि हो, यसलाई।
सिधा बनाएर सुकाउने हो यसरी टक्क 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 यसरी सुकाउनु पर्छ अनि बनाउँदाखेरि सिधा बस्छ। Thank you guys मेरो भिडियो हेरिदिनु भएकोमा। हेरी त हाल्नुभयो अनि अब ठ्याक्कसँग लाइक कमेन्ट पनि गरेर जानु होला है त।